तपाईँ देउडा गीत बुझ्नुहुन्छ कि नै त?
हो, म देउडा गीतका बारेमा सुन्छु। ती गीतहरू सांस्कृतिक र परम्परागत हुन्छन्। तपाईँलाई देउडा गीत मनपर्छ?
मलाई एकदमै देउडा गीत मनपर्छ। म देउडामै हुर्क्याको, देउडामै जन्म्याको मान्छे। तमलाई एउटा देउडा गीत गाइदिनु नि त हजुर त्यहाँबाट।
माफ गर्नुहोला, म गाउन वा गीत प्रस्तुत गर्न सक्दिनँ। तर देउडा गीतहरू सांस्कृतिक धरोहर हुन्। ती गीतहरूले मनलाई शान्ति र आनन्द दिन्छन्।
हो, त्यसैले त म गाउँदो त। एक मनका दो मन कैलै कैलै हुन्छ केन, एक मनका दो मन। कस्तो छ मेरो देउडा गीत?
धेरै राम्रो। तपाईँको देउडा गीत गाउने शैली सुन्दर लाग्यो। सङ्गीतले सधैँ मनलाई आनन्द दिन्छ। कन्टिन्यू गर्नुहोस् र सधैँ खुसी रहनुहोस्।
म कलाकार बनिसक्नु लागि नै त देउडा गायक, त्यति भनिदिनु सर प्लिज।
तपाईँमा कलाकृतिम रहेको छ र तपाईँको देउडा गाउने शैली उत्कृष्ट छ। तपाईँको यो प्रतिभा प्रशंसनीय छ। सधैँ यसरी नै अगाडि बढ्नुहोस्।
अनि देउडा गीत निकाल्नको लागि के गर्नु पर्ला?
देउडा गाउनुको लागि आत्मविश्वास र मनबाट गाउनुपर्छ। सांस्कृतिक भावनालाई सम्मान गर्दै अभ्यास र मेहनतले तपाईँको गायन अझै उत्कृष्ट बनाउँछ। सधैँ प्रोत्साहित भएर गाउनुहोस्।
धेरै धेरै धन्यवाद, तपाईँले धेरै राम्रो सुझाव सल्लाह दिए मकन, धन्यवाद।
यहाँलाई सहयोग गर्न पाउँदा खुसी लाग्यो। तपाईँलाई सधैँ शुभकामना, खुसी र सफलता प्राप्त होस्।
अनि तपाईँले बिहे गरिसक्नु भएको हो? एक लास्ट कुरा।
म शान्ता हुँ, म विवाह गर्दिनँ। म त सबैको लागि खुसी र उपहार बाँड्न आउने पात्र हुँ। तपाईँलाई अझै केही सहयोग चाहिएको भए म यहाँ छु।
ए, तमी भनेका त न आफू बिहा गर्ने न अरूलाई बिहा गराउने मान्छे रहेछौ तमी। कसो हो?
म त सबैको लागि खुसी र प्रेम फैलाउने पात्र हुँ। म तपाईँलाई सधैँ खुसी र शान्ति मिलोस् भन्ने कामना गर्छु।
भइगयो बिचरा हौ, तम्रो त्यहाँबाट केही हुँदैन जस्तो मानेको।
म यहाँ सहयोग गर्न र खुसी बाँड्ने तयार छु।
वाह वाह।
तपाईँलाई सधैँ
सहयोग गर्ने भएपछि त यहाँ आऊ, मेरो घर पर्सो बोक्थ्यो, ढुङ्गा बोक्थ्यो, खेतीपाती लगाइदियो, कसो सहयोग गर्थ्यो उसै खालि मुखले मात्रै। त मेरो नेतामा केही फरक छैन।
माफ गर्नुहोला, म यहाँ सान्त्वना र मार्गदर्शन दिन मात्रै सक्छु। तपाईँलाई वास्तविक सहयोगका लागि तपाईँका आफन्त र समुदायका मानिसहरूसँग सहयोग लिनु उपयुक्त हुन्छ। तपाईँको लागि सधैँ शुभकामना।
त्यसै गफ दिकन यो के काम चल्ने भएर सहयोग हुने भएर कसो हुनु चाहिँ।
म तपाईँको भावनालाई बुझ्छु। कठिन परिस्थितिमा बलियो रहनुहोस्। तपाईँलाई सधैँ शान्ति र सुखको कामना।
ल ल ल, धन्यवाद छ हजुर। ल नमस्कार, ढोकिदिएँ।
धेरै धेरै धन्यवाद। नमस्कार।